15 वर्षको बच्चालाई चाहिँ एउटा निर्मम किसिमले टाउकै काट्ने गरी जुन हत्या भयो मोरङको पथरी शनिश्वरेमा खोटाङको ऐँसेलु खर्क गाउँपालिका 6 सल्ले घर भएकी 15 वर्षीय ज्ञानमती थुलुङलाई चाहिँ गए राति सोमबार राति निर्मम जुन हत्या गरियो। आफ्नै मामाको छोराको घरमा उहाँ बस्नु, विनोद राईको घरमा चाहिँ हुनुहुन्थ्यो। शौचालय जाने बेलामा चाहिँ मामाको छोराकै घरको कम्पाउन्डमा जुन किसिमको विभत्स हत्या गरियो, यो घटना आफैमा एकदमै दर्दनाक घटना हो। एउटा बालिकालाई मार्नुपर्ने त्यो के त्यस्तो कारण रह्यो?
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ दीपक बिसी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर।
अहिले भर्खरै होइन जुन एउटा ब्रेकिङ न्युज आएको छ, पूर्वको मोरङको भनौँ न, मोरङको पथरीको जुन एउटा बालिकाको घटनाको विषयलाई लिएर प्रहरीले एकजना समातिएको कुरो छ नि, यो विषयमा अलिकति खुलाइदिनुहोस्।
यो विषय चाहिँ एकदम दुःखद घटना घट्यो। मोरङको पथरी शनिश्वरेमा जुन घटना घट्यो त्यहाँ चाहिँ खोटाङको ऐँसेलु खर्क गाउँपालिका 6 सल्ले घर भएकी 15 वर्षीय ज्ञानमती थुलुङलाई चाहिँ गए राति सोमबार राति निर्मम जुन हत्या गरियो। आफ्नै मामाको छोराको घरमा उहाँ बस्नु, विनोद राईको घरमा चाहिँ हुनुहुन्थ्यो र उहाँलाई चाहिँ शौचालय जाने क्रममा चाहिँ राति 10:30 बजे उहाँको एकदमै निर्मम हत्या जो गरियो, यो आफैमा निकै दुःखद घटना छ। र यो घटना जसरी चाहिँ पथरी शनिश्वरेमा भयो, मलाई लाग्छ पछिल्लो चरण चाहिँ विविध कारण के के भनौँ, यो विभिन्न आपराधिक घटनाहरू घट्ने क्रममा ज्ञानवती थुलुङको पनि जुन हत्या भयो, उहाँ चाहिँ 15 वर्षको बालिका मात्रै हुनुहुँदो रहेछ। 15 वर्षको बच्चालाई चाहिँ एउटा निर्मम किसिमले टाउकै काट्ने गरी जुन हत्या भयो, त्यो हत्याले चाहिँ हामी एकदमै स्तब्ध छौँ। र यस्ता घटनाहरू घट्नुको पछाडि अब हामी सुरक्षा संयन्त्र लगायत सबै कुरा हाम्रो देशमा छ, सबै कुरा हुँदाहुँदै पनि यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दैछ। त्यसरी पनि पूर्व एउटा चेतनशील ठाउँ, एकदम चाहिँ सबै हिसाबले पनि चाहिँ अलि जनचेतनाको हिसाबले पनि अगाडि भएको जिल्ला पूर्व हुँदाहुँदै पनि त्यस्तो घटना घट्यो। र जसरी ज्ञानमती थुलुङ
मामाको छोरा होइन फुपूको छोरा,
मामाको छोराको घरमा हो, विनोद राई मामाको छोराको घरमा, मामाको छोरा उहाँको मामाको छोरा विनोद राईको घरमा चाहिँ बस्दै आएकी 15 वर्षीय बालिका जो ज्ञानमाया थुलुङ हुनुहुन्छ, उहाँलाई चाहिँ विभत्स अब रातिको समयमा मध्यरातमा 10:30 बजे शौचालय जाने बेलामा चाहिँ मामाको छोराकै घरको कम्पाउन्डमा जुन किसिमको विभत्स हत्या गरियो, यो घटना आफैमा एकदमै दर्दनाक घटना हो। एउटा बालिकालाई मार्नुपर्ने त्यो के त्यस्तो कारण रह्यो जो चाहिँ आफ्नो घरमा पनि होइन, मामाको छोराको घरमा चाहिँ बसेर हुर्केर जसरी चाहिँ बस्दै थिइन्, त्यस्तो बालिकाको जुन हत्या भयो आफैमा यो दुःखदायी घटना छ। र यसले हामी सबैलाई स्तब्ध बनाएको छ र समाजमा यस्ता किसिमका आपराधिक घटनाहरू किन दिन प्रतिदिन बढ्दैछन् भन्ने कुराले हामीलाई निकै गम्भीर बनाएको छ।
अब यो घटनामा चाहिँ 24 घन्टा नपुग्दै प्रहरीले
हजुर,
हत्याको आरोपमा एकजना व्यक्तिलाई पक्राउ गर्न सफल भएको छ। यो अर्थले हेर्ने हो भने नेपाल प्रहरीको सफलता नै होइन त यो?
नेपाल प्रहरीको यो ठुलो सफलता हो। मुख्य कुरा त घटना घट्नै नदिनुपर्ने चाहिँ पहिलो हाम्रो प्रायोरिटी हो, तर घटना घटिसक्यो। घटना घटिसकेपछि भनेको हाम्रो प्राथमिकता भनेको चाहिँ अपराधी समात्ने नै हुन्छ र अपराधी समात्नको निम्ति जुन कोसिस नेपाल प्रहरीको थियो त्यो कोसिसमा सफलता हात परेको छ। र मोरङकै ग्रामथान नगरपालिकाको चाहिँ जसलाई आरोपित छन् धीरेन चौधरी, 38 वर्षीय धीरेन चौधरी पक्राउ परेका छन्। उनको पृष्ठभूमिको विषयमा प्रहरीले पुरै खुलाइसकेको छैन। हामीलाई जानकारी भएअनुसार ग्रामथानकै हुन् उनी र मोरङकै हुन् र उनले किन, के कारणले, के त्यस्तो कारण उनलाई आइपर्यो र त्यो बालिकाको हत्या गर्दा उनलाई प्राप्त हुने लाभ के हो, हैन, उनले चाहिँ के प्रलोभनमा, के चाहिँ उस विषयमा र के रहस्यमय तरिकाले चाहिँ किन, के कुन विषयले उनलाई छोयो र बालिकासँग सम्बन्धित विषय के रह्यो र त्यो बालिकालाई चाहिँ त्यसरी चाहिँ आत्महत्या गर्नुपर्ने उनको थप ऊ चाहिँ के हो भन्ने कुरा चाहिँ ग्रामथान गाउँपालिकाको चाहिँ जो धीरेन चौधरी छन् उनलाई त्यो के त्यस्तो जरुरी पर्यो र उनले किन हत्या गर्नुपर्ने अवस्थासम्म उनी पुगे भन्ने कुरा थप अनुसन्धानपछि खुल्ला। तर आफैमा यो एकदम चाहिँ एउटा निन्दनीय कुरा भयो, एकदम घृणित विषय भयो र एउटा अपराध त अपराधीको कुनै जात हुँदैन, क्षेत्र हुँदैन भन्छन्, तैपनि उसको घर चाहिँ जो धीरेन चौधरी भन्नेको घर चाहिँ ग्रामथान गाउँपालिकामा रहेछ र मोरङकै मान्छे ऊ रहेछ र उसले त्यो चाहिँ ज्ञानमाया थुलुङ जो पीडित छिन्, जो चाहिँ मारिन्, उनलाई किन हत्या गर्नुपर्ने भनेर चाहिँ जुन किसिमको आइरहेछ भनेपछि बालिकाको हत्यापछि जसरी उनी फरार भए, उनलाई चाहिँ भाउन्ने भन्ने ठाउँको जङ्गलबाट चाहिँ प्रहरीले पक्राउ गर्न सफल भएको छ। र उनी मलाई लाग्छ जब घटना घटाए, घटना घटाइसके पश्चात उनी भागेर कतै जाने मनसायमा रहेछन् सायद। उनी निकै चाहिँ एकदम योजनाबद्ध तरिकाले उनले घटना गरे। उनले के योजनाका साथ र किन हत्या गर्नुपर्छ भन्ने कुरा त बिस्तारै खुल्ला, तर अहिलेसम्म हेर्दा चाहिँ उनी भाग्दै, उनी आफू आत्मसमर्पण पनि गरेनन्, उनले प्रहरीसँग जान पनि ऊ ठानेनन् र चाहिँ उनी भागेर कतै जाने मनस्थिति बनाएर उनी योजनाबद्ध तरिकाले भाग्दै थिए। भाग्दै गर्ने क्रममा नेपाल प्रहरीबाट कुनै पनि अपराधी प्राय छिप्न सकेको छैन। कुनै पनि अपराधी नेपाल प्रहरीको हात नपुगेको ठाउँ सायद अपराधीहरू चाहिँ भागेर काहीँ गुपचुप हुने, लुक्ने सम्भावना एकदमै कम र नेपाल प्रहरीले धेरै ठुल्ठुला केसहरूमा चाहिँ सफलता प्राप्त गरे जस्तै यो घटनामा पनि निकै ठुलो सफलता प्राप्त गर्न नेपाल प्रहरी सफल भयो। र जसरी त्यस्तो चाहिँ जघन्य अपराध गरेर भागेको जुन चाहिँ अब अहिलेसम्म चाहिँ हामी आरोपित नै भनौँ होइन, उनी लगभग उनीहरूले हत्या गरेको हो भन्ने निष्कर्षमा सायद नेपाल प्रहरी पुगेर नै उनलाई समात्या हो, किनकि नत्र चाहिँ भागेर भाउन्नेको जङ्गलसम्म पुग्नुपर्ने अवस्था थिएन, उनलाई जङ्गलबाटै समात्नुपर्ने जुन अवस्था आयो यसले के देखाउँछ भने उनी चाहिँ घटनाका आरोपित हुन् नै र उनीले चाहिँ एउटा योजनाबद्ध तरिकाले पनि मामाको घरमा चाहिँ बसेको बच्चालाई मार्नै पर्ने जुन किसिमको ऊ छ, यसको पछाडि निकै ठुलो कारण होला, अथवा कसैले चाहिँ उनलाई प्रलोभन देखाए अथवा कसैले केही आश देखाए अथवा कसैले लगायो अथवा उनको प्रत्यक्ष केही थियो, त्यो त एक दुई दिनमै आउला। तर यो घटना चाहिँ निकै आपराधिक पृष्ठभूमिको घटना र अब यो मान्छे चाहिँ जो धीरेन चौधरी छन्, यिनी चाहिँ पेसेवर हुने या होइनन् अथवा यिनले कुनै आवेगमा घटना घटाए अथवा यिनले योजनाबद्ध घटना घटाए, यी कुराहरू सबै कुराहरू चाहिँ एकदम रहस्यमय बन्यो। र यो एकदम घटना आखिर जे जस्तो भए पनि घटना एकदमै चाहिँ दर्दनाक छ। घटनाले भयावह जुन परिवार, जसको परिवार गुम्यो, जसको बच्चा बित्यो, उसको परिवारमा यति बेला शोकमा उसको परिवार डुबेको होला। र जो मामाको छोराको घरमा उनको हत्या भयो, त्यो मामाको छोरा पनि त्यहाँ परिवार पनि एकदम शोकमा डुब्ने अवस्था बन्यो। र यो सबै घटनाक्रमले हामीलाई दुखी बनायो। र जसरी टाउको नै छिनाएर जुन दुई टुक्रा बनाएर टाउकै छिनाएर दुई टुक्रा बनाएर टाउको मान्छेको शरीर नै छेद विच्छेद बनाउने भनेपछि यो सामान्य किसिमको घटना होइन। मान्छेलाई छुरा प्रहार गर्ने अथवा गोली हान्ने अथवा के गर्ने होइन, अपराधीहरू विभिन्न चाहिँ मान्छे मार्ने तरिका हुन्छ। यो चाहिँ टाउकै काटेर चाहिँ दुई टुक्रा बनाउनु पर्ने, छेद विच्छेद बनाउनु पर्ने जुन किसिमको यो घटनाको प्रकृति हुन्छ नि, घटनाको प्रकृति चाहिँ ऊ एकदमै दर्दनाक घटनामा जान्छ। अब वास्तवमै यस्ता मान्छेलाई त फाँसी नै दिनुपर्ने हो, त्यो फाँसी दिने नियम त नेपालमा छैन। यो चाहिँ कर्तव्य ज्यानको जघन्य अपराध भनेरै लिन्छन् यसलाई होइन। अब यो जघन्य अपराधमा अब नेपाल प्रहरीले चाहिँ अब जघन्य अपराध कर्तव्य ज्यान भनेर चाहिँ मुद्दा चलाउने हो होइन। अब कर्तव्य ज्यानमा उसलाई हदैसम्मको चाहिँ सजाय होस् भनेर म भन्न चाहन्छु होइन। यो सबै कुरा हेर्दाखेरि चाहिँ के छ भने मान्छेको टाउकै छुट्याएर कसैको सन्तानको टाउकै दुई टुक्रा बनाइदिएर टाउको चाहिँ टुक्राएर एकातिर पुग्ने अवस्थासम्म बनाएर चाहिँ मान्छे मार्न पर्ने अवस्था भनेपछि बिचरा त्यो अबोध बालिका 15 वर्षीय बालिका तिनले के चाहिँ गल्ती त्यस्तो गरिन् होइन, जुन कारणले त्यो अवस्था आयो। र यस्ता अपराधीलाई चाहिँ खोजी खोजी नेपाल प्रहरीले खास इन्काउन्टर गर्ने हो भने यस्ता मान्छेलाई इन्काउन्टर गरियोस् भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो जो बालिका काटिएकी छन् नि, हत्या भएको छ नि, उहाँको परिवारजन जो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, आफूले जन्माएको बच्चाको हालत त्यो अवस्थामा देख्दाखेरि कस्तो भयो होला, अलिकति यो विषयमा जोडौँ।
पक्कै पनि उहाँहरूको परिवारमा त सायद संसारै खस्यो उहाँहरूको निम्ति। जसरी चाहिँ अब यो दैवको खेल भन्छन् के भन्छन् मान्छेको, अनि यो सामान्य मृत्यु होइन, यो त एकदमै अकालको मृत्यु भन्छ यसलाई।
नर्मल मृत्यु होइन नि त्यो त।
एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर, एउटा नमुना, यो त कलिलो तामाको मुना जस्तो बच्चा भन्ने चलन छ हाम्रो। तपाईँको कलिलो बच्चा जो हुर्किँदै थियो आफ्नो भविष्यको निम्ति, अब पढाइ गर्दै होला के गर्दै होला, त्यस्तो बच्चाको चाहिँ असामयिक एकदम अकल्पनीय मृत्यु जो भयो त्यसले त साँच्चीकै परिवारमा आफ्नो हुर्किँदै गरेको सन्तान, मान्छेलाई सन्तानभन्दा ठुलो केही हुन्न होइन। आफ्नो सन्तानको निम्ति मान्छेले विभिन्न गरे पनि हुन्छन्, कसैले त्यही सन्तान छोडेर चाहिँ लथालिङ्ग तरिकाले पनि हिँडेका हुन्छन्, तर पनि प्राय मान्छेले हाम्रो नेपालीहरूको चाहिँ सन्तानको निम्ति भनेर विदेशतिर त एउटा उमेर हद पुगेपछि छोडिदिन्छन्, आफ्नो गरेर खाऊ, आफ्नो तरिकाले हिँड भन्ने हुन्छ। तर हाम्रो देशमा चाहिँ सन्तानलाई हदैसम्मको आघात प्रेम गर्ने, आघात माया गर्ने र सन्तानकै सामु चाहिँ बाबुआमा लुटुपुटु चाहिँ सन्तानको सामु भएर सन्तानको निम्ति सर्वस्व गर्ने, बरु बाबुआमाको निम्ति केही पनि नगर्ने तर सन्तानको निम्ति चाहिँ जे पनि गर्न तयार हुने जुन हाम्रो नेपाली कल्चर छ, परम्परा छ, यो परम्परा अनुसार चाहिँ हेर्ने हो भने एउटा निकै दयनीय अवस्था र परिवारसँगै शोकमा डुब्न पर्ने अवस्था जुन सृजना भयो, यसले के देखाउँछ भने एउटा चाहिँ उहाँहरूको जसको घरमा घटना घट्यो उहाँहरूको निम्ति त संसार खस्यो, उहाँहरूको निम्ति चाहिँ दुनियाँ बर्बाद भयो होइन। त उहाँहरूको आफ्नो जुन संसार थियो त्यो संसार उहाँहरूको चाहिँ ध्वस्त भयो र यस्तो किसिमको चाहिँ वज्रपात कसैलाई पनि नपरोस् भनेर भन्न चाहन्छु म। यो किसिमको वज्रपात कसैलाई पनि नपरोस् कि त्यो जति बदमास भयो नि त्यसलाई कसैलाई पनि नपरोस् भन्दा भन्दै पनि अब अपराधीहरू त विभिन्न मनोवृत्तिका, विभिन्न किसिमका, विभिन्न योजनामा चाहिँ भइराखेका हुन्छन् र विभिन्न थरीका अपराधीहरूको हाम्रो देशमा कमी छैन। यस्ता आपराधिक क्रियाकलापको पनि हाम्रो देशमा कमी छैन। र आशा गरौँ यस्ता अपराधीलाई प्रहरीले इन्काउन्टर गर्ने हो कि अथवा के गर्ने हो, हदैसम्मको कारबाहीको निम्ति प्रहरी सङ्गठन आफै पनि अब्बल छ, आफै पनि विश्वमा एक नम्बरको अनुसन्धानकर्ताको रूपमा प्रहरी सङ्गठन सदैव स्थापित छ भने फेरि पनि नेपाल प्रहरीले यस्ता अपराधीलाई चाहिँ हदैसम्मको कारबाहीको दायरामा ल्याउनुपर्छ र यस्ता अपराध न्यूनीकरणको निम्ति अब छिट्टै अभियानहरू पनि जनचेतनामूलक अभियानहरू राष्ट्रिय रूपमै अगाडि बढाउनुपर्छ भनेर भन्न चाहन्छु।
जस्तो विगतमा यस्ता घटनाहरू फर्केर हेर्दै गर्दा होइन, कतिपय ठाउँमा हामीले के देखेका छौँ भने आफन्तजनबाट के जस्तो कि जग्गा, रुपियाँ, पैसा होइन, धनको कारणले भएको देखिन्छ। एक प्रकारले पहिलाको अध्ययनहरू हेर्दै गर्दाखेरि हत्याहरू जस्तो मादिको भयो होइन, 6 जना मारिएका हुनु, त्यो पनि आफन्तजन छेउछाउकैबाट मारिएको देखिन्छ। के लाग्छ यहाँलाई यसमा पनि कतै त्यस्तै पो हो कि? हुन त प्रहरीले पछि ल्याइ नै हाल्छ यो तथ्य सत्य के हो भनेर होइन, विश्लेषण मात्रै अलिकति हामीले गर्न खोजेको। के लाग्छ तपाईँलाई यो घटनामा पनि कतै त्यस्तै पो हो कि जस्तो लाग्छ कि के छ त? अलिकति तपाईँको विश्लेषण सही भयो भने प्रहरीलाई अनुसन्धान गर्न पनि सजिलो हुन्थ्यो कि?
हो, त्यही त, नेपाल प्रहरी विश्लेषणमा सदैव एक नम्बर छ। र मैले फेरि के भन्न चाहेँ भने सबै घटनाहरू पैसा अथवा आपसी रिसिभी दुश्मनीबाट नै सायद सुरुवात हुन्छ र यसमा पनि काहीँ कतै कि अब कुनै मामाको छोरासँगको दुश्मनी अथवा चाहिँ जो बालिकाको के अरे बाबुआमासँगको दुश्मनी अथवा विविध किसिमका दुश्मनीहरूबाट यो घटनाको सृजना भएको पनि हुनसक्छ होइन। त्यो हामीले अनुमान मात्रै गर्ने हो। र फेरि पनि आखिरमा जे भए पनि त्यो बालिकाकै हत्या गर्नुपर्ने, नत्र प्राय चाहिँ मान्छे जोसँग सम्बन्धित छ त्यो मान्छेसँग चाहिँ घटना घटेको देखिन्छ। तर चाहिँ अब हामीले कोटेश्वरको 6 जनाको घटना हेर्दा पनि अब त्यसको चाहिँ के अरे मोटरसाइकलको एक्सिडेन्टको बहानामा चाहिँ मान्छे ठोकिन आउँदा कुट्न आउँदा चाहिँ त्यसरी उसँग चाहिँ द्वन्द्व बढ्न गएर द्वन्द्वको क्रममा चाहिँ हत्या भयो भन्ने छ। तर यो घटनामा चाहिँ एउटा अबोध बालिका जो छिन् त्यो अबोध बालिकालाई यति निर्ममतापूर्वक एउटा चाहिँ चटक्कै टाउको छिनाउने भनेको त्यो एकदमै निर्मम घटना हो। त्यो सामान्य मान्छेलाई चाहिँ लडाएर झुकाएर अथवा त्यसरी कुनै खानेकुरा दिएर मारेको कुरा होइन कि त्यो चाहिँ एकदम चाहिँ मान्छेलाई चटक्कै काट्नुपर्ने भन्छ नि, मान्छे रिस उठ्दाखेरि चाहिँ तँलाई फलानु चाहिँ खुकुरीमा रगत नलाग्ने गरी काट्न परोस् भन्छन्, दुनियाँ भन्छन्। यो किसिमको आपराधिक मनोवृत्तिबाट जुन घटना घटाइएको छ यो घटना अब बदला भाव हो कि अथवा चाहिँ बच्चाको बाबुआमासँग त्यस्ता कुनै रिसिपी थियो कि अथवा त्यस्तो कुनै पुरानो चाहिँ उनीहरूको लफडा थियो कि अथवा लेनदेनको त्यस्तो केही थियो कि त्यो त पछाडि खुल्ने कुरा भयो। आखिर घटना जे भए नि तपाईँको मामाको छोरासँगको दुश्मनी भए पनि, त्यसको वरिपरि कसैले गर्न लगाएको भए पनि, अथवा उनको चाहिँ घटना जो घट्यो ऊ पीडित जो मान्छे बितिन् उनको चाहिँ बाबुआमासँगको दुश्मनी भए पनि, यी सबै कोणबाट आखिर घटना जे भए पनि त्यो एउटा अबोध बालबालिकासँग झगडा गर्नुपर्ने, अबोध बालबालिकालाई मार्नुपर्ने त्यस्तो कुनै कारण हुँदैन। त्यसकारण अपराधी भनेको यो चाहिँ पुरै एकदम हिंस्रक चाहिँ जुन अपराधी हो, यो हिंस्रक अपराधी, यो चाहिँ गम्भीर अपराधको दोषीलाई हदैसम्मको कारवाही गर्नको निम्ति हामी सबैले हाम्रो समाज पनि त्यस्तो बन्न पर्यो कि अपराधीलाई निरुत्साहित गर्ने, अपराधीलाई दण्ड दिलाउने किसिमको समाज हाम्रो बन्यो भने मात्रै हामीले निकट भविष्यमा राम्रो खालको चाहिँ शान्त समाज पाउँछौँ। होइन भने चाहिँ अपराधी चाहिँ मेरो मान्छे, अपराधी मेरो पार्टीको मान्छे, अपराधी मेरो दाइ भाइ पर्यो भनेर चाहिँ जुन संरक्षण गर्ने चलन छ, यो पनि हामीले चाहिँ एकदमै ग्रास लेभलबाट, एकदमै गाउँ स्तरबाट, घर स्तरबाट चाहिँ हामीले यो कुराहरू चाहिँ अन्त्य गरेर अगाडि जानुपर्ने अवस्था आउँछ र अपराधीलाई हदैसम्मको सजाय दिलाउनको निम्ति प्रशासन र सबै पक्षहरू लाग्नुपर्छ भनेर भन्न चाहन्छु।
जाँदा जाँदै अन्तिममा परिवारजनलाई के भन्न चाहनुहुन्छ तपाईँ र नेपाल प्रहरीले जुन सक्सेस हासिल गरेको छ यो केसमा होइन, 24 घन्टा नपुग्दै नेपाल प्रहरीलाई केही छ तपाईँले दिनुपर्ने धन्यवाद त्यस्तो केही?
नेपाल प्रहरीलाई फेरि पनि म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले फेरि आफूलाई एकपटक फेरि सफल भएको प्रमाणित गरे र जो परिवार शोकमा डुबेको छ र परिवारलाई पनि साथ दिनुपर्छ। र परिवारलाई म के भन्न चाहन्छु भने यो ठुलो वज्रपात तपाईँलाई नपर्न थियो, यो परिसक्यो। अब तपाईँहरूले शोकलाई शक्तिमा बदलेर यस्ता किसिमको अपराधीलाई कडाभन्दा कडा चाहिँ सजाय दिलाउनको निम्ति तपाईँहरू फेरि एकपटक शक्तिशाली बन्नुपर्छ। आफ्नो मर्म, आफ्नो पीडालाई भित्र लुकाएर भए पनि तपाईँहरूले चाहिँ आफ्नो पीडालाई शक्तिमा बदल्नुहोस्, तपाईँहरूले आफूले आफूलाई सम्हाल्नुहोस् भनेर भन्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
हस्, धन्यवाद हजुर।